दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि व्यवहारिक सब व्यवस्थापनकी सिओ पूजा विश्वकर्मा हुनुहुन्छ। अहिले पछिल्लो समय एकदमै दुःखदायी भिडियोहरू एउटा सामाजिक सञ्जालको टिकटक एप्समा भाइरल नै भएको छ र त्यो भिडियोमा जो एउटी 14 वर्षीय सुरक्षा थापाले आफूलाई बारम्बार मानसिक टर्चर दिएको र अरू विभिन्न यौन दुर्व्यवहारको गतिविधि देखाएको यतिखेर त्यो सामाजिक सञ्जालबाट आफ्नो भनाइहरू राख्नुभएको छ। यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। म्याम, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
जसरी अहिले पछिल्लो समय टिकटक एपमा चाहिँ जो सुरक्षा थापा भनिएकी एकजना युवतीले जसरी आफ्नो पीडाहरू त्यो मार्फत सबैलाई जानकारी दिएकी छिन्, यो विषयलाई तपाईँले अध्ययन गर्नुभयो या गर्नु भएन?
एकदम मैले यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै छ, सुरक्षा थापा हजुरले नामै भनिसक्नु भएको छ होइन। जो चाहिँ 14 वर्ष, 14-15 वर्षकी युवती छन् होइन। उनले आफ्नो समस्या राख्नका लागि पनि एउटा सामाजिक सञ्जाललाई नै रोज्नु भएको छ। त्यसमध्ये टिकटकलाई लाइभबाट उनले आफ्नो सबै समस्याहरूलाई राखेकी थिइन्। यो दृश्य देख्दाखेरि एकदम मन पनि रोयो होइन। किनभने पछिल्लो समयमा यस्ता घटनाहरू धेरै घटेका छन्। त्यसमाथि सुरक्षा थापा जो चाहिँ अब एउटा नाबालिका छिन्, उनको समस्याहरू सुन्दाखेरि यति धेरै दुःख लाग्यो होइन। बारम्बार आफ्नो परिवारहरूलाई पनि भनिरहँदाखेरि होइन, आफ्नो परिवारसँग जोडिएका सम्बन्धहरू जसरी उनी एउटा डिप्रेसनको शिकार पनि म बन्दै गएको थिएँ भनेर भनेको थिइन् होइन। एकदम धेरै दुःख लाग्यो।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनले आफूमाथि जुन जुन व्यवहारहरू त्यहाँ हरकतहरू भएका छन् तिनलाई चाहिँ प्रश्न राख्नुभएको छ।
एकदम।
जसरी उनीलाई चाहिँ उनी डिप्रेसनको केही औषधि खाइरहेकी थिइन्, उहाँलाई चाहिँ डक्टरहरूको सुझाव सल्लाह अनुसार चाहिँ उहाँलाई चाहिँ आफ्नो मामा घरमा राखिन्छ। जसरी मामा घरमा राखिए लगत्तै एउटा उहाँको मामा माइजूको जुन छोरा छ त्यो छोराबाट उनीलाई यौन दुर्व्यवहारको केही गतिविधिहरू देखाउन थाल्छन् र जसरी विभिन्न ती युवतीलाई चाहिँ विभिन्न अङ्गहरूमा हात राख्ने, विभिन्न अङ्गहरूको नामै लगेर बोलाउने त्यो गर्ने गतिविधि गरेका छन्।
हो। हो। हो।
जसरी यो यस्ता कार्यहरूले चाहिँ उनीमाथि कस्तो खालको असर पर्ला अनि यो समाजलाई चाहिँ कस्तो खालको असर पर्ला जस्तो लाग्छ?
एकदम उनीमाथि त यो असर त धेरै ठुलो परेको छ। किनभने हामीले भन्छौँ आमा पछिको मामा भनेर हाम्रो नेपाली समाजमा एउटा चलन नै छ। हामीले आमापछि आफ्नो आमा यदि कसैलाई मान्न सक्छौँ भनेदेखि त्यो मामा नै हो कि होइन, आफ्नो आमाको भाइ हो नि त होइन। र जसरी चाहिँ उनकै मामाको छोराबाट त्यस खालको हरकतहरू भइरहेको छ, उनको विभिन्न अङ्गहरू आफ्नो हातहरू लैजाने खालका कुराहरू, अपशब्दका कुराहरू होइन, यस्तो खालको कुराहरू आइरहँदाखेरि हामीले अन्दाज पनि गर्न सक्दैनौँ कि समाज कुन ठाउँमा गइरहेछ। आफ्नो आफन्तीबाट पनि उनी सुरक्षित छैनन् कि होइन। जसरी उनको घरमा आफ्नो घराइसी समस्या आइसकेपछि आफ्नो आमासँग सल्लाह गरेर मामा घर बसेर पढ्नुपर्छ होइन, अथवा जसरी उनी डिप्रेसनको शिकार बनिरहँदाखेरि आफ्नो घरबाट भएको समस्याबाट टाढा रहिन् भने सजिलो पढ्न सक्छिन् अथवा डिप्रेसनको शिकारबाट मुक्त हुन सक्छिन् भन्ने किसिमको त्यो कुराहरू आइसकेपछि उनी मामा घर गएर बसेकी हुन् नि त होइन। भनिसकेपछि मामा घर बसिसक्दाखेरि मामाको छोरा यानि कि उनको आफ्नै दाइ हो नि त होइन, त्यो एउटा दाइले उनीमाथि गिद्धे नजर लाउँछ क्या होइन। आफ्नो दाइले आफ्नो बहिनीलाई कसरी त्यस्तो गर्न सक्छ क्या होइन, त्यस्तो शब्दहरू कसरी बोल्न सक्छ, त्यो शब्दहरू निकाल्नलाई पनि अहिले मलाई एकदम अप्ठ्यारो लागिरहेको छ होइन।
शब्दको मात्र कुरा छैन, विभिन्न जुन
शब्दको मात्रै कुरा छैन, यहाँ उनीले गरेको हरकतहरू पनि भन्न लाज लाग्दो छ क्या होइन। कसरी त्यो हरकतको बारेमा भन्ने क्या हामीले होइन, बोल्न पनि लाज लागिरहेको छ क्या। त्यस्तो समय एउटा आफ्नो दाइले आफ्नो बहिनीलाई गरिरहँदाखेरि तर पनि आफ्नो समस्या फेरि आफ्नै मामाहरूलाई आफ्नै माइजूहरूलाई बिचरै ती नाबालिकाले सुनाइरहँदाखेरि मामा माइजूले चाहिँ अनि आफ्नै छोरा ठिक छ, आफ्नै छोराले गरेको ठिक हो, भान्जी ठिक होइन, भान्जीले भनेको गलत हो होइन, उनले जे भनिरहेको छिन् त्यो गलत हो भनेर आफ्नो छोरालाई साथ दिने कस्ता खालका मामा माइजू त होइन।
जसरी तपाईँले कुरा निकालिहाल्नुभयो, जसरी जो ती युवती छिन् उनका मामा माइजूले चाहिँ बारम्बार उनलाई चाहिँ भन्ने गर्थे अरे, हाम्रो छोरा यस्तो अनुशासित छ, हाम्रो छोरा जस्तो अरू कोही पनि छैन, बिग्रेको छैन भन्ने त्यो बारम्बार ती युवती जो सुरक्षा थापा भनेकी छिन् उनलाई चाहिँ उनका मामा माइजूले सुनाउने गर्थे अरे।
हो।
त्यो सुनाउँदा साथ आफूले उनीहरूलाई चाहिँ उनको मामा माइजूलाई चाहिँ आफूमाथि गरिएको दुर्व्यवहारको त्यो कुराहरू राख्न नसक्ने त्यो खालको वातावरण बन्यो भन्ने उनले आफ्नो यो सामाजिक सञ्जालबाट प्रश्न पारेकी छिन्। अब यसलाई चाहिँ कसरी हेर्ने हामीले चाहिँ?
त्यसै उनले बारम्बार आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो मामा माइजूलाई भनिरहँदाखेरि जब उनको कुरा सुनिएन त्यहाँ होइन, अब आफ्नै छोरा ठिक, आफ्नै मान्छे ठिक, जुन नाबालिकाले जुन कुराहरू बोलिरहेकी छिन् त्यो गलत हो होइन, मेरो छोरा त अनुशासित छ, उसलाई त कसै दाग लाउन पाउँदैन अथवा उसले गरेका हरकतहरू गलत हुन् भनिसकेपछि उनी सामाजिक सञ्जालमा आएर आफ्नो कुरा राख्न बाध्य भएकी छिन् होइन। किनभने यहाँ त सुन्नुपर्ने परिवारले थियो नि त होइन। परिवारले एकपटक त्यो कुरा सुनिदिएको भए, मामा माइजूले सुनिदिएको भए, एकपटक आफ्नो छोराको हरकत कस्तो छ, के गरिरहेछ, किन गरिरहेछ भनेर एकचोटि बुझिदिएको भए आज त्यसरी ती नारीहरू रुँदै सामाजिक सञ्जालमा टिकटकमा लाइभ बसेर आफ्नो कुराहरू, आफ्नो पीडाहरूलाई उनले पोख्नु पर्दैन थियो होइन। यदि घर परिवारले त्यो कुराहरू मिलाइदिएर आफ्नो छोरा मात्रै ठिक हुन्छ भन्ने छैन क्या। के छ भनेदेखि आफ्नो रगत छ भनेदेखि त्यसले चाहे जति गल्ती गरे पनि त्यो ठिक छ होइन। आफूभन्दा अलिकति बाहिरको मान्छे छ भनेदेखि त्यसका राम्रा कुराहरूलाई पनि हामीले नराम्रो कुराहरू बनाएर जुन पछिल्लो समयमा ल्याइने कुराहरू छ नि होइन, त्यो एकदम गलत हो। किनभने ती नारी यति पीडित भइन् कि, यति पीडित भयो कि अन्तिममा उनी बाध्य भइन् कि सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा राख्नलाई, आफ्नो न्यायको लागि लड्नका लागि सामाजिक सञ्जालसम्म आउनुपर्ने त्यो कस्तो बाध्यता, एउटा नारीको कस्तो बाध्यता त होइन। एउटा घर परिवारले सुन्नुपर्ने कि नपर्ने, एकचोटि के हो त वास्तविकता? एक त बिरामी छिन् होइन, पढ्दै छिन्, नाबालिका छिन्, तर यिनले भनेको कुरा सत्य हो कि होइन भनेर एकचोटि त्यो परिवारले हेर्न नखोजेको, हेर्न नचाहेको चाहिँ किन क्या होइन? उनीहरूलाई यो प्रश्न क्या, किनभने उनीहरूको घरमा छोरा होला, उनीहरूको घरमा छोरी थिएन होला, अथवा आफ्नो दिदीको छोरी आएर बसिरहँदाखेरि उनलाई घाँडो भएको थियो कि, अथवा त्यसरी आएर भनिरहँदाखेरि उनलाई मानौँ होइन आफ्नो भान्जीले त्यतिसम्म भनिरहँदाखेरि आफ्नै छोरालाई ठिक भन्नु कारण के हो?
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अब त्यो घटनालाई सरस्वती हेर्दाखेरि जसरी उनले आफ्नो आमालाई जब त्यो यौन दुर्व्यवहारको कुराहरू आइसके पछाडि उनको आमालाई विभिन्न सम्पर्क गरेर यहाँ आउनु, मलाई उद्धार गर्नु भन्ने त्यो जुन त्यो सम्पर्क फोनमा टेलिफोन वार्ता भयो, त्यो लगत्तै पनि उहाँको आमाले कुनै समस्या, आफ्नै समस्याका कारण त्यहाँ आउन नआउनु र जसरी फेरि आफ्नै अब आत्म जसरी सुसाइड गर्छु भन्ने खालको त्यो एउटा मानसिकता, त्यो योजना रोज्नु उनले, जसरी त्यो रोजिसके पछाडि चाहिँ उनीले चाहिँ अन्तिम विकल्पमा चाहिँ यसरी आएर सामाजिक सञ्जालबाट आफ्नो गुनासो त राखिन्, तर उहाँले अब न्याय पाउने कतिको यो विश्वास देख्न सकिन्छ?
हो, उनले न्याय पाउँछु र न्यायको अपेक्षा गरेर नै उनले सामाजिक सञ्जालसम्म आएकी छिन् होइन। हुन त उनले आफ्नो आमालाई पनि त्यो आफ्नो समस्याहरू भन्न सक्दाखेरि आमा तत्काल त्यहाँ आइ नपुग्न भनेको यो पनि एउटा ठुलो समस्या थियो। किनभने आफ्नै आमा बुवा घर परिवारको समस्याले गर्दाखेरि आइपरेको त्यो तनावले गर्दाखेरि उनी मामा घर बस्न बाध्य भएकी थिइन् नि त होइन। त्यो कारणले गर्दाखेरि पनि होला एउटा आमा छोरीलाई समस्या पर्दाखेरि त्यहाँ समयमा पुग्न सकेनन् होला होइन। र डिप्रेसनमा पुगिसकेको ती नारी आत्महत्यासम्म गर्छु भन्ने अवस्थामा पुगिसक्दाखेरि उनले न्यायको लागि जुन एउटा सामाजिक सञ्जाल मार्फत सबै सामु यो कुरा राखेको छिन्, उनलाई न्याय सबैले दिनुपर्छ। किनभने एउटा सानो कलकलाउँदो नाबालिका हो नि त उनी होइन। अनि उनले आफ्नो न्यायको लागि आएर सबै सामु म अन्यायमा छु भनेर आफ्नो खुलेर आफ्नो कुरा राख्नु नै ठुलो कुरा हो र यो कुरामा सबैजनाले साथ दिनुपर्छ। हुन त पछिल्लो समयमा यस्ता घटनाहरू धेरै आइसकेपछि कतिपयले भन्लान् यो कुरा होइन होला अथवा नहुन सक्ला अथवा एउटा नारीलाई होइन एउटा उडाउने काम पनि गरिएला, तर यो एकदम वास्तविक घटना हो क्या। त्यसैले सबैजनाको ध्यान आकर्षण हुन जरुरी छ होइन। हामी अहिले पछिल्लो समयमा के छ, हावाको भरमा लागिरहेछौँ, हावाको भरमा डुलिरहेछौँ, हावाको भरमा हिँडिरहेछौँ होइन। त्यस्तो कुराहरूमा ध्यान नदिएर हामीले जो वास्तविक पीडितहरू छन्, जो वास्तवमा साँच्चीकै पीडित नारीहरू छन्, ती नारीहरूको लागि सबैजनाले आवाज उठाउन जरुरी छ। तपाईँ मिडियाकर्मी साथीहरूले पनि यो घटनालाई गहिराइसम्म गएर होइन यसको अनुसन्धान गर्नु जरुरी छ। एउटा नाबालिकालाई न्याय दिन जरुरी छ होइन। किनभने तिनी त्यत्तिकै मेरो आफ्नो बेइज्जत गर्नलाई अथवा म आफूलाई नभएको कुराहरू ल्याएर बाहिर आएको होइन नि त। एउटा नारी यार सबैजनाले टिकटक लाइभमा हेर्नु भएको छ, अहिले सामाजिक सञ्जाल जहाँकै खोले पनि सुरक्षा थापा एउटा नाबालिका, उनलाई चाहिँ हामी सबैजनाले न्याय दिनुपर्छ भनेर लागि पर्नु भएको छ। साँच्चीकै यो कुराहरूलाई त्यत्तिकै नराखियोस्, त्यत्तिकै नदबाइयोस् होइन। उनलाई साँच्चीकै न्याय दिनुपर्छ। उनको मामा, उनको मामाको छोरा, उनका माइजू, यस्ता खालका व्यक्तिहरूको पछि नलागेर होइन निष्पक्ष अनुसन्धान गरेर सुरक्षा थापालाई न्याय दिनुपर्छ।
ओके, जसरी न्यायको कुरा आइरहँदाखेरि जसरी मामाको छोरा र जो अनि आफ्नै दाजु बहिनीको सम्बन्ध भयो, जसरी चाहिँ दाजु बहिनीको यो नातामा अब यो जस्तै यो कलियुग भन्छ मान्छेले होइन, प्रायः यो कलियुगमा आएको हो या के हो, कलियुगमा यस्तो पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण हो कि के हो?
हुन त यस्ता दाजुबहिनीका दिदीभाइका घटनाहरू त पछिल्लो समयमा धेरै आएको हो क्या होइन। तर अहिले के भएको छ भनेदेखि जसरी पछिल्लो समयमा हामी नारीहरूले पनि एउटा पल्सा र सन्दीप लामिछानेलाई जुन प्रकारले सपोर्ट गर्यो नि त होइन, किनभने उनीहरू त सत्य थियो, उनीहरूको लागि सबैजनाले आवाज उठाउनु भएको थियो। तर त्यसकै ऊ हुन्छ नि त, एउटालाई चिट्ठा पऱ्यो भन्छ नि त, त्यस्तै भएको छ कि अहिले पुरुषहरूलाई। के छ भनेदेखि पल्सालाई जस्तै अनि सन्दीप लामिछानेलाई जस्तै हामीलाई पनि सबैले सपोर्ट गरिहाल्छ नि त। हाम्रो गल्तीहरू हामीले जति गर्दै गऱ्यौँ, हाम्रो लागि बोलिदिने महिलाहरू त छँदैछन् नि भनेर त्यस खालको प्रविधि पनि परेको छ कि होइन। तर के छ भनेदेखि सबै पल्सा र सन्दीप लामिछाने जस्ता यहाँ सत्य र सच्चा व्यक्तिहरू छैनन्, यहाँ गलत मान्छेहरू पनि छन् जो आफ्नै घरभित्र रहेका आफ्नै नारीहरूलाई, आफ्नै चेलीहरूलाई, आफ्नै छोरीहरूलाई, आफ्नै दिदीबहिनीहरूलाई यति धेरै उनीहरूले टर्चर दिएर होइन यौन शोषणहरू गरिरहेको छन् कि पछिल्लो समयमा होइन। त्यस्ता कुराहरूलाई बाहिर ल्याएर होइन उनीहरूलाई कानुनी कारवाहीमा ल्याउनु जरुरी छ। त्यति मात्रै होइन, जसरी चाहिँ सुरक्षा थापालाई गिद्ध नजरले हेर्ने ती दाइ छ नि, ती दाइको दुइटै आँखा निकालेर फालिदिनुपर्छ क्या होइन। आफ्नै बहिनीलाई कसरी त्यसरी हेर्न सकेको कि त्यो व्यक्तिले?
यो नेपालको कानुनले दिन्छ भने त्यति दुईटै आँखा त।
गर्नुपर्छ, अब दिनुपर्छ, नेपाली कानुनले दिनुपर्छ। अहिलेसम्म के छ भनेदेखि कानुन फितलो छ हाम्रो कानुनमा त हुन्छ नि त, के अरे मृत्युदण्डको सजाय छैन, हाम्रो कानुनले यतिसम्मको सजाय देला त भनेछ नि त, दिनुपर्छ। अब त्यही कानुनले बिग्रिएको
ओके पूजाजी, तपाईँले यो भन्दै गर्दाखेरि जसरी दाजुबहिनीको नाता सम्बन्ध भनेको त एउटा पवित्र सम्बन्ध हो।
हो।
जसरी ती दाई भनिएकाले चाहिँ जसरी आफ्नी बहिनी अहिले जो पीडित भनिएकी छन् सुरक्षा थापा, उहाँको एउटा जसरी नारीहरूको एउटा गोप्य अङ्गको नामै लगेर बोलाउने, त्यो नामै किटानी गरेर बोलाउने त्यो गरेको छ, त्यो क्षणलाई एकचोटि सम्झिनुहोस् त,
हो हो। त्यो क्षण सम्झँदा एकदम दुःख लाग्छ कि होइन। अब नारीहरू आफू बढ्दै गएपछि शारीरिक विकास पनि हुँदै हुँदै जान्छ, शरीरका विभिन्न अङ्गहरू पनि बढ्दै जान्छ होइन। शरीरका विभिन्न अङ्गहरू बढ्दै गयो भन्दैमा त्यो दाइले कुनजर लगाउनुहुन्छ त? लगाउनु मिल्दैन क्या। कस्तो खालको दाइ हो कि जो दाइले आफ्नो बहिनीको लागि, आफ्नो बहिनीको सुरक्षाको लागि अगाडि हिँड्नुपर्छ, त्यो दाइले नै आफ्नै घरभित्र रहेको एउटा छोरीलाई, आफ्नै बहिनीलाई त्यस्तो नजरले हेरिरहेछ होइन, त्यस्तो शब्दहरू लिएर बोलिरहेछ, त्यसरी टर्चर दिइरहेछ, त्यस्तो खालको यौन शोषणका हरकतहरू गरिरहेछ भनेदेखि त्यो दाइलाई दाइ कसरी भन्ने होइन। यहाँ कति धेरै स्ट्याटसहरू पनि आयो, मलाई पनि दुःख लाग्यो होइन सम्झिँदाखेरि। जब आफ्नै घरभित्र चेलीहरू छोरीहरू सुरक्षित छैनन् भनेदेखि अब बाटोमा हिँड्ने चाहिँ कसरी क्या होइन। आफ्नै दाइले त्यस्तो गर्छ भनेदेखि अब हामीले बाहिर मानव खुलेर हिँड्न सक्ने त यति गाह्रो भएको छ कि, यति गाह्रो भएको छ कि होइन। त्यसैले त्यो दाइलाई होइन अब दाइ भन्नु पनि सुहाउँदैन क्या होइन। कसरी दाइ भन्ने त, कुन मुखले दाइ भन्ने त?
के भन्ने त्यो
त्यो त एक प्रकारको अपराधी हो नि त, अपराधी हो कि त्यो व्यक्ति, दाइ होइन। अब यदि दाइ भइदिएको थियो त्यसले त हरेक पाइलामा आफ्नो बिरामी बहिनीलाई साथ दिनुपर्ने हो क्या। जसरी डक्टरले भनेको रहेछ नि त उनलाई, एउटा शान्त ठाउँमा बस होइन, शान्त परिवारमा बस, शान्त भएर बस होइन, आफ्नो पढाइ गर, डिप्रेसनको शिकारबाट मुक्त हुन्छ भनेर त मामा गरेर राखेको थिएन। त्यसको फाइदा उठाएको होइन त त्यो दाइले, फाइदा उठाउने
त्यहाँ त झन् डिप्रेसनको शिकारबाट झन् त्यहाँमाथि थप्ने काम भयो है।
एकदम त्यही त। त्यो दाइलाई त के भयो भनेदेखि एउटा मौका पऱ्यो क्या, यो डिप्रेसनको शिकारी हो, योसँग जे हरकत गरे पनि अब यसले बाहिर गएर बोलिहाल्यो भने पनि कसैले पत्याउँदैन। एउटा डिप्रेसनको बिरामी हो, कुन बेला के बोल्छ, कुन बेला के गर्छ, कुन औषधि खाइरहेछ, यसले त जे बोले पनि यो समाजले पत्याउँदैन, घरले पत्याउँदैन, मेरो बुवा आमाले पत्याउँदैन भनेर त्यस्तो खालको हरकत गरेको नि त। उसको मामा माइजूले नपत्याउने कारण पनि के त? कारण त्यही थियो कि किनभने उनी डिप्रेसनको शिकार थिइन् होइन। त्यसैले आफ्नो छोरालाई मात्रै ठिक भनिरहेको नि त, त्यहाँ त्यो नारीलाई त गलत भनिरहेको छ नि त। मान्छेको एउटा गल्ती, एउटा कमजोरी देखेर कसैले पनि फाइदा उठाउनु हुँदैन क्या होइन। त्योभन्दा ठुलो, यति ठुलो अपराधी काम गरेका छन् कि एउटा दाजु बहिनीको सम्बन्धलाई, एउटा पवित्र सम्बन्धलाई यति ठुलो दाग लगाएका छन् त्यो दाजुले होइन। त्यसैले त्यो दाजुलाई त त्यतिकै छोड्नु हुँदैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब जसरी अब यो घटनामा मुख्य गरेर तिनजना पात्रहरू जोडिन्छन्, जसरी उसका मामा माइजू र उनको दाई भनिएका ती एकजना व्यक्ति।
हो हो।
अब यदि यी सुरक्षा थापा यदि आफै अन्यायमा परेकै रहेछिन् भने उनीहरूलाई चाहिँ कस्तो खालको कारबाही गर्दा चाहिँ उपयुक्त होला?
सुरक्षा थापा अन्यायमा परेकी छिन् होइन। यो घटनामा हामीले तिनजनालाई नै देख्यौँ, मामा माइजू र माइजूको छोरो, उनको दाई होइन। जसरी उनले मामा माइजूसम्म आफ्नो कुरा राख्दाखेरि मामा माइजूले आफ्नै छोरालाई साथ दिनु, आफ्नै छोरा ठिक हो भन्नु भनेको त यो पनि घटनासँग जोडिएको एक प्रकारको अपराधीलाई साथ दिनु भनेको त्यो पनि अपराधी नै हुन्छ क्या होइन। त्यसैले गर्दा तिनजनालाई नै कानुनी दायरामा ल्याएर यो कुराहरूको छानबिन गरेर तिनैजनालाई सजाय दिनुपर्छ। किनभने एउटा नाबालिका छोरी, एउटा नाबालिका भान्जी, एउटा नाबालिका बहिनीले जब रुँदै रुँदै यो कुराहरू आफ्नो कुराहरू राखिरहँदाखेरि पनि उन तिनैजनाले व्यवस्था गर्दाखेरि हो त गर्दाखेरि होइन, त्यसरी तिनैजनालाई ल्याउनु जरुरी छ। यहाँ एकजनाको मात्रै हात छैन, तिनैजनाको हात छ। कसैलाई हौसला दिनु पनि ठुलो अपराध हो। अपराधीलाई झन् घर तैँले गरेको ठिक छ, तेरो पछाडि हामी छौँ, जे गरिरहेछस् ठिक गरिरहेछस्, तर राम्रो छस् भनेर साथ दिनु ती व्यक्तिहरू पनि एकदम खराब व्यक्तिहरू नै हुन्।
ओके, तपाईँले यो भन्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा नारीहरू एकदमै नारीहरूले जे बोल्दा पनि हुन्छ भन्ने खालको एउटा विकृति पनि फैलिएको छ। जसरी ती नारीको तुलनामा अब यी सुरक्षा थापाले चाहिँ न्याय पाउलिन् भन्ने कतिको आश गर्नुहुन्छ त?
सामाजिक सञ्जालमा आएका कुराहरूलाई तपाईँ हामीले छुट्याउन सक्नुपर्छ होइन। पछिल्लो समयमा विकृति विसङ्गतिहरू धेरै फैलिएका छन्, त्यस्ता धेरै महिलाहरू छन् जुन महिलाहरूको कारणले गर्दाखेरि अहिले जो अन्यायमा परेको छ ती महिलाहरूको आवाज सुनिँदैन होइन। तर हामी त्यति अबुझ पनि छैनौँ, हामीले बुझ्न सक्नुपर्छ को व्यक्ति साँच्चीकै पीडित छ, को व्यक्ति छैन, कसले चाहिँ त्यतिकै आफ्नो चर्चाको लागि बोलिरहेछ अथवा को चाहिँ साँच्चीकै अन्यायमा परेर आफ्नो न्यायको लागि आवाज उठाइरहेछ। त्यो व्यक्तिहरूलाई, त्यो दुवै पक्षका व्यक्तिहरूलाई छुट्याएर साँच्चीकै अन्यायमा परेका व्यक्तिहरूलाई हामीले न्याय दिनुपर्छ होइन। हावाको भरमा अहिले बोल्ने धेरै छन्, हावाको भरमा मलाई यस्तो भयो उस्तो भयो भन्ने धेरै छन्, तर हामी बाहिर बसेर हामीले मूल्याङ्कन गर्ने हामी व्यक्तिहरू पनि छौँ जसले चाहिँ एउटा सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने खालका व्यक्तिहरूलाई छुट्याएर साँच्चीकै सुरक्षा थापालाई न्याय दिनुपर्छ। यदि तपाईँ हामीले सुरक्षा थापालाई न्याय दिन सकेनौँ भनेदेखि तपाईँ हामी त मानवै रहेनौँ नि त होइन। यति ठुलो समस्या आइरहँदाखेरि एउटा नाबालिकालाई घटेको घटनाहरू बाहिर आइसक्दाखेरि पनि तपाईँ हामी चुप लाग्नु अथवा तपाईँ हामीले हे यो पनि त्यस्तै होला नि भनेर छोड्नु भनेको तपाईँ र हाम्रो मूर्खता हो। त्यसैले यो कुराहरूलाई गहिरोसम्म गएर तपाईँ हामीले साथ दिनुपर्छ।
ओके, जसरी उनका दाईले जसरी डिप्रेसनको शिकारमा थिएन भने त्यसको सदुपयोग गरे भनौँ अथवा त्यसको मुख्य जसरी फाइदा लुटे भनौँ, जसरी यो गरिसके पछाडि चाहिँ अब यो घटनामा उनी त डिप्रेसनमा छिन्, उनले यदि आत्महत्या गर्ने प्रयास अथवा कुनै दुर्घटना घटिहालेछ भने यसको मुख्य योजनाकार चाहिँ को भनेर कसलाई समाउने त?
दाईलाई समाउने मुख्य योजनाकार दाई, दाईका परिवार। किनभने होइन उनी मामा जहाँ जुन ठाउँमा बसेकी छिन् त्यो ठाउँमा सुरक्षित छैन भनेर आइसकेपछि यदि उनले अब आत्महत्याको प्रयास गरिन् अथवा त्यस्तो सहन नसकेर कुनै घटना घटिहाल्यो भनेदेखि समाउनु त दाजु र दाजुको परिवारलाई नै हो नि त होइन। किनभने उनीहरूको टर्चरको कारणले गर्दाखेरि, उनीहरूको व्यवहारको कारणले गर्दाखेरि त उनी अहिले झन् डिप्रेसन झन् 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 बढ्दै गएको छ नि त। उनी सहन नसक्ने अवस्थामा आइसकेपछि उनले आफ्नो आवाजहरू राखेकी हुन् नि त। केही गरी उनको आवाजहरू सुनिएन भने, उनीले गलत कदम उठाइन् भने उनको दाजुको परिवारलाई त छोड्नै हुँदैन होइन, जुनसुकै हालतमा पनि छोड्नु भएन नि त। यसको मानौँ केही गरी केही भइहाल्यो भनेदेखि दाजु र दाजुको परिवारलाई नै समाउनुपर्छ, यसको अपराधी नै उनीहरू नै हुन्छन्।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जसरी अब सुरक्षा थापाको न्यायको लागि विभिन्न व्यक्तिहरूले आवाज उठाइरहेका छन्, सामाजिक सञ्जालबाट आफ्नो तर्कहरू दिइरहेका छन्, जसरी यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने किसिमका आफ्ना कुराहरू व्यक्त गरिरहेका छन्। अब अन्तिममा चाहिँ सुरक्षालाई न्याय दिने खालका जो व्यक्तिहरू हुनुहुन्छ, यी सम्पूर्ण व्यक्तिहरू एकजुट भएर न्यायको लागि अगाडि बढुन्। र अब अन्तिममा चाहिँ तपाईँ सुरक्षाको न्यायको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा छौँ हामी होइन। यस्ता कुनै पनि महिला अधिकार कर्मीहरूको हातमा यो केस नपरोस् होइन। जसरी जुन प्रकारले चाहिँ सुरक्षा थापाको यो घटनाहरू बाहिर आएको छ नि त, यसलाई अब हाम्रो लागि त चिट्ठा नै पर्यो भनेर कुनै पनि महिला अधिकार कर्मीहरू अगाडि नआओस् होइन। कसैले पनि यसको फाइदा नउठाओस्, यो घटनाको फाइदा नउठाओस् होइन। साँच्चीकै उनले न्याय पाउने गरी यदि कसैले सुरक्षा थापाको न्यायको लागि लड्छु भन्नुहुन्छ भनेदेखि अन्तिमसम्म यो घटनालाई केलाउनु होला, अनुसन्धान गर्नु होला, यो घटनालाई बिचमा कसैले पनि नछोड्नु होला होइन। र हामी पनि सुरक्षा थापाको साथमा छौँ, हामी पनि अन्तिमसम्म यो घटनालाई हेर्नेछौँ र बुझ्नेछौँ र उनलाई न्याय दिलाएरै छोड्नेछौँ होइन। र कानुन र यो न्यायाधीशहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि मेरो आग्रह के छ भनेदेखि अब यो घटनाहरूलाई बिचमा लगेर नछोडियोस्। किनभने यहाँ त के छ भनेदेखि पैसा, पावर अनि चर्चा तिनवटा चिजको लागि मान्छेले जे पनि गर्छ क्या होइन। त्यसैले गर्दाखेरि कोही पनि पैसामा नबिकोस्, कोही कसैले पनि चर्चाको लागि यो घटनालाई नउठाओस् र कोही पनि अब आफ्नो चर्चा पाइसक्यो अब मैले यो काम किन गर्ने भनेर नछोडोस् होइन। साँच्चीकै एउटा नाबालिकालाई तपाईँ हामी सबैजनाले न्याय दिनैपर्छ र हामी अन्तिमसम्म छौँ। र यस्ता अपराधीहरूलाई अब हामीले त्यत्तिकै जेल राख्ने होइन, धरोटी तोक्ने अनि छोडिदिने मात्रै होइन कि अब यस्ता खालका अपराधीहरूलाई यस्तो सजाय दियोस् कि, यस्तो सजाय दियोस् कि भोलिको दिनमा कुनै पनि पुरुषहरूले नारीहरूलाई कुनजरले नहेरोस्, कुनै पनि दाजुले आफ्नो बहिनीलाई त्यस्तो नजरले नहेरोस् र कुनै पनि चेलीहरूलाई यहाँ सस्तो नबनाइयोस् कि होइन। र हामी नारीहरू पनि कतिपय नारीहरू यस्तो छौँ कि हामी आफै पनि सस्तो भइरहेछौँ र हामी सस्तो भएको हुनाले जो वास्तविक पीडित नारीहरू छन् ती नारीहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले यस्तो सस्तो कोही पनि नबनोस्, कानुन पनि नबिकोस्, कसैले पनि आफ्नो चर्चाको लागि यस्ता खालका घटनाहरूमा हात नहालोस्। साँच्चीकै जो अन्यायमा परेको छ, जो पीडितहरूले न्याय खोजिरहेका छन्, उनीहरूले न्याय पाउनु जरुरी छ, त्यही भन्न चाहन्छु। र यी जुन यो दाइलाई मैले भेटेँ भनेदेखि त मैले के गर्थेँ मलाई थाहा नै छ होइन।
के गर्नुहुन्छ ट्याक्कै भनिदिनुहोस्, के गर्नुहुन्थ्यो?
र यदि त्यो दाइलाई मैले भेटेँ भने दाइको दुइटै आँखा निकालेर फालिदिन्थेँ नि। मैले भने नि यति रिस उठेको छ मलाई, अधिकार छ, अधिकार दिनुपर्छ, किनभने हामीले यति नगरेर नि त हो नि त होइन।
त्यो अधिकार त्यतिसम्म नेपालको कानुनले दिँदैन नि त। यदि तपाईँ
यस्ता गिद्दी नजर भएका दाइहरूको आँखा निकाल्न नसकेर होइन, यस्ता घिनलाग्दा हरकत गर्ने दाइहरूको हात काट्न नसकेर, खुट्टा भाँच्न नसकेर त आज दिन प्रतिदिन यस्ता खालका घटनाहरू घटेका छन् नि त।
तर नेपालको कानुनले त
त्यही भएर नेपालका कानुन विरुद्ध अब हामी जान सक्नुपर्छ कि हामीले कानुनलाई परिवर्तन गर्ने हो। अब पुरानो कानुनले यहाँ चलेन, केही पनि भएन। पुरानो कानुनले गर्दाखेरि यहाँ मान्छेहरू छाडा भयो कि अब जसले जे गरे पनि हुने, जे बोले पनि हुने, जे गरे पनि हुने, जस्तो खालको हरकत गरे पनि हुने, यति सस्तो भएको छ यो कानुन पनि होइन। त्यो कारणले गर्दाखेरि कानुनलाई हातमा लिन सक्ने अधिकार अब हामी नारीहरूमा हुनुपर्छ, किनभने आफ्नो न्यायको लागि, आफ्नो इज्जतको लागि भए पनि यति गर्नै पर्छ कि मैले त्यो साँच्चीकै दाइलाई भेट्यो भने त म त छोड्दिनँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब जसरी आँखा निकाल्छु भन्नुभयो, नेपालको कानुनले त यो दिँदैन, तर सुरक्षाको न्यायको लागि चाहिँ तपाईँ उतै पोखरामा गएर अब न्यायको लागि लड्ने कि नलड्ने, तपाईँ आवाज उठाउने कि नउठाउने तपाईँ?
कानुनले दियोस् नदियोस् होइन, त्यो एकजना नारीले यदि न्याय पाउँछ भनेदेखि होइन, कानुनले मलाई त्यो अधिकार दियोस् नदियोस्, तर म त्यति गरेर म जेल बस्नुपर्छ भनेदेखि म बस्न तयार छु कि। तर यहाँ एउटा वास्तविक पीडित नारीले न्याय पाउनु पऱ्यो कि। र यति भइसकेपछि अरू कुनै पुरुषले नसोचोस् कि यो नारीलाई दबाएर राख्नुपर्छ, यो नारीलाई जे गरे पनि हुन्छ भनेर कुनै पनि पुरुषले सोच्न नसकोस् क्या। त्यही भएर एउटा नारीले गर्दाखेरि कुनै नारीहरूले न्याय पाउँछन् भनेदेखि हामी त्यति गर्नबाट डराउँदैनौँ फेरि।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै।